केही डर अनि केही आनन्द पाउनको निम्ति नेपाली हरर 369 युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै भिडियोमा लाइक र कमेन्ट गर्नु भएर मलाई साथ र सहारा दिन पनि नछोड्नुहोला। आज पनि मैले केवल तपाईहरूको निम्ति भनेर भयानक किचकन्डीको एकदमै डरलाग्दो सत्य घटना लिएर आएको छु। आशा गर्दछु अन्तिमसम्म सुन्नु भएर डर अनि आनन्द प्राप्त गर्नुहुनेछ। आउनुहोस् अब लागौँ आजको हाम्रो भयानक र दर्दनाक सत्य घटनातर्फ। सम्पूर्ण साथीहरूलाई म किरण मगरको नमस्कार। अनि मेरो ठेगाना बताउनु पर्दा म चाहिँ झापा झिलझिलेबाट। मेरो आफ्नै साथमा घटेको र म स्वयं आफैले भोगेको सत्य घटना आज म तपाईहरूलाई जस्ताको तस्तै सुनाउन जाँदैछु। यो घटना कोरोना भाइरस आउनुभन्दा 2 वर्ष अगाडिको मात्र हो। मैले काम गर्ने कम्पनी टुटेपछि जेठ महिनाको पहिलो हप्ता म कतारबाट नेपाल आएको थिएँ। म नेपाल आएको केही दिनपछि जताततै धमाधम धान रोपाई सुरु हुन थाल्यो। तर आफ्नो घर झापामा भने धान खेती धेरै थिएन। त्यसैले गर्दा असार महिनाको पहिलो हप्तातिर मेरो मामा घर इलाम जिल्लाको गरुवा भन्ने ठाउँमा म गएको थिएँ। असारको महिना मानो खाएर मुरी उब्जाउने बेला भएको हुनाले मामा घरको सम्पूर्ण सदस्यहरू धान रोपाइमा व्यस्त हुनुहुन्थ्यो। म पनि मामा माइजूहरूसँग बिहानभरि रोपाइमा व्यस्त हुने गर्थे। बाँकी दिनभरि भने घर नजिकै भएको चिया बगानमा घुमघाम गर्नुको साथै कहिलेकाहीँ मामाको छोरा राजुसँग जाल हानेर माछा मार्नको निम्ति खोलातिर पनि जाने गर्थे। मामा घरको मेरो बसाइ पनि 10 दिन जति बितिसकेको थियो। म विदेशमा हुँदादेखि नै झापा सुरुङ्गामा बस्ने एकजना केटीसँग मेरो गहिरो माया प्रेम चलिरहेको हुनाले गर्दा प्रत्येक रात फेसबुक म्यासेन्जरमा उसको र मेरो निकै लामो कुराकानी हुने गर्थ्यो। तर मामा घर गएपछि राजु र म एउटै कोठामा सुत्नु परेको हुनाले भाइको अगाडि त्यसरी प्रेमिकासँग बोल्नु मलाई अलिक अप्ठ्यारो लागेर आउँथ्यो। त्यसैले गर्दा मामा घरबाट अलिक पर चिया बगान नजिकै भएको सानो छाप्रोमा बसेर रातको समयमा म उसँग धेरै बेर कुराकानी गर्ने गर्थे। त्यो छाप्रोहरूमा दिनभरि पानीपुरी अनि चटपटे बेच्ने गर्थ्यो। तर साँझ परेपछि भने त्यो चिया बगान नजिकै मूल बाटोमा भएको त्यो छाप्रोहरू एकदम सुनसान अनि रित्तो हुने गर्थ्यो। एउटा रात सदा झैँ खाना खाएर बेलुकी 8:30 बजेतिर मोबाइल बोकेर म त्यही छाप्रोतिर बाटो लाग्दै गर्दा मामाको छोरी मेरो बहिनीले मजाक गर्दै भनिन्, थपक्कसँग भाउजू ल्याइहाल्नु पर्यो के दादा, कहिले भाउजू भन्नु पाउँछु झैँ भएको छ मलाई त। बहिनीले त्यसरी मजाक गरेर भनेपछि मैले पनि बहिनीलाई हाँस्दै भने, तँ ज्यादा नबोलिकन चुपो लागेर सुत है सुजना, पछि ल्याइहाल्छु नि, तैँले हतार गरेर हुन्छ कि के हो। बहिनीलाई त्यति भनेर म छाप्रोतिर फटाफट बाटो लागे। म छाप्रोमा पुग्दाखेरि त्यहाँ सबै छाप्रोहरू एकदम सुनसान थियो। तर त्यो रात भने कालो मैलो र अन्धकार भएर ठूलो पानी पर्न लागेको थियो। असारको महिना कति बेला पानी पर्छ कुनै ठेगान हुन्थेन। त्यसपछि छाप्रोमा बसेर आफ्नो प्रेमिका अनलाइनमा आउने प्रतीक्षा गर्दै म भने चुरोट सल्काएर आनन्दले तान्न थाले। रात एकदमै सुनसान हुँदै गएको हुनाले गर्दा होला किरा फटेङ्ग्रा अनि भ्यागुताहरू आफ्नो आफ्नो शैलीमा कराउँदै बर्खा महिनाको आनन्द लिँदै थियो। केही बेरपछि मेरो प्रेमिकाले म्यासेन्जरमा कल गरिन्। मैले उसको कल रिसिभ गर्ने बित्तिकै घरमा आज पाहुना आएको हुनाले गर्दा आज म अनलाइनमा आउन ढिलो भयो भनेर उसले माफी मागिन्। कहिलेकाहीँ यस्तै हो my dear भनेर मैले पनि कुराकानी अगाडि बढाएँ।
गफ गर्दा गर्दै आकाश गर्जिँदै ठूलो पानी पर्न थाल्यो। त्यो पुरानो छाप्रोबाट पानीको थोपाहरू चुँदै थियो, तर पनि म भने एउटा कुनामा उभिएर उसँग गफ गरिरहेको थिएँ। त्यही बेला मेरो मामा घरको काले कुकुर पनि भुक्दै भुक्दै मलाई खोज्दै आएर मसँगै त्यही सानो छाप्रो मुनि बस्न थाल्यो। कुराकानी गर्दा गर्दै अब भने रातको लगभग 10 बज्न लागेपछि पानी पर्न पनि अलिक कम हुँदै जान थालेको थियो। त्यसै बीचमा मेरो प्रेमिकाले मसँग मजाक गर्दै भनिन्, अब फोन राख्ने होइन त मेरो राजा, सुत्ने बेला भयो त। मैले पनि हाँस्दै भने, अँ अब राख्नुपर्छ होला मेरी रानी। फेरि पनि उसले मजाक गरेर कुरा थप्दै भनिन्, मसँग फोन राखेपछि अन्तैतिर गफ दिने होइन नि फेरि। उसको त्यो मिठो मजाकप्रति मैले पनि हाँस्दै भने, यति राति अब किचकन्डीसँग गफ दिए त हो नि यार, मान्छेहरू त सबैजना मस्तसँग निदाइसक्यो। मेरो कुरा सुनेर उसले हाँस्दै भनिन्, ल भयो भयो, मलाई धेरै मक्ख नपार्नु भए हुन्छ, जानु चाँडै सुत्नु तपाईँ पनि, नत्र भने अहिले साँच्चीकै किचकन्डी आउला नि, यति राति भइसकेको थाहा छ कि छैन। त्यसपछि मैले पनि झनै मजाक गर्दै उसलाई भने, खै हुन त किचकन्डी साँच्चीकै हुन्छ भन्छन्, तर आफूले भने अहिलेसम्म कस्तो हुन्छ किचकन्डी दर्शन पनि पाएको छैन। ल भयो, अब यस्तो कुरामा धेरै मजाक नगरौँ होला, त्यो पनि मध्यरातको समयमा। उसले त्यति भनेर बाई बाई भन्दै फोन राखेको मात्र थियो। तर त्यति नै बेला मूल बाटो पारिपट्टि कोही छोरी मान्छे खोकेको जस्तो आवाज मैले सुने। त्यो छोरी मान्छे खोकेको आवाज सुनेपछि मैले यताउता हेर्दाखेरि बाटो पारिपट्टि चिया बगानबाट एकजना छोरी मान्छे निथ्रुक्क पानीले रुझेर मैतिर आउँदै गरेको मैले देखेँ। त्यो केटीलाई मैले भन्दा पनि अगाडि मसँगै बसिरहेको मेरो मामा घरको काले कुकुरले देखेपछि मर्ने गरी भुक्न थाल्यो। त्यो केटी जति जति मेरो नजिक आउँदै थियो उति नै काले कुकुर पनि डराएको झैँ गरी अत्तालिँदै झन्झन भुक्न थाल्यो। त्यो केटी सरासरी म बसेको छाप्रोभन्दा पल्लो छाप्रोमा आएर टुसुक्क बसिन्। त्यो केटी पल्लो छाप्रोमा बस्ने बित्तिकै काले कुकुर त त्यहाँबाट पुच्छर लुकाएर पानीमा भिजी भिजी भए पनि घरतिर टाप लगायो। को केटी रहेछ यति राति पानीमा भिजेर कहाँबाट आएको होला? यस्तै कुराहरू मनमा सोच्दै म पनि चुपचाप लागेर त्यही छाप्रोमा बसिरहेको थिएँ। त्यति बेलासम्म पनि बिजुली कड्किँदै ठूलो पानी परिरहेको थियो। त्यो केटी पनि केही नबोलिकन पल्लो छाप्रोमा अर्कोपट्टि फर्केर बसिरहेको थियो। तर जब त्यो केटी त्यहाँ अर्को छाप्रोमा आएर बसेपछि कता कता केही सडिएको जस्तो नमिठो दुर्गन्ध मैले महसुस गर्न थालेको थिएँ। रात एकदमै छिप्पिसकेको हुनाले गर्दा होला त्यो चिया बगानको रुखहरूमा बसेर लाटाकोसेरोहरू पनि डरलाग्दो अनि अनौठो आवाजमा कराउन थालेको थियो। केही बेरमा त्यो केटी बसेको छाप्रोबाट सानो बच्चा रोएको आवाज पनि आउन थाल्यो। अरे यो केटीको साथमा त सानो बच्चा पनि रहेछ भनेर मैले फर्केर हेर्दा त्यो केटी अझैसम्म पनि चुपचाप लागेर अर्कोतिर फर्केर त्यही छाप्रोमा बसिरहेको थियो। निकै बेरपछि भने पानी पर्न पनि अलिक रोकिँदै जान थालेको हुनाले अब घर जानु पर्यो भन्दै म बसेको ठाउँबाट जुरुक्क उठे। तर मलाई त्यति नै बेला फेरि पनि चुरोट पिउन मन लागेर आयो। त्यसपछि मैले पकेटबाट चुरोट निकालेर मुखमा च्यापेर सल्काउन लागेको थिएँ। तर मैले लाइटर जलाउनु भन्दा अगाडि त्यो केटी मान्छे अचानक भक्कानिँदै रुन पो थाल्यो। अचानक त्यो केटी त्यसरी भक्कानिँदै रोएको सुनेर चुरोट सल्काउन छोडेर के भयो दिदी तपाईँलाई, किन रुनुभएको भन्दै मैले उसलाई सोध्न थालेँ।
तर त्यो केटी भने केही नबोलिकन झन्झन बेसकन रुन थाल्यो। त्यो कालो रातमा त्यो केटीको रूपरेखा त मैले प्रष्टसँग देखेको थिइनँ, तर उसको त्यो शारीरिक ढाँचा अनि पहिरन अनुसार ऊ एउटा केटी मान्छे नै देखिन्थ्यो। त्यो केटी त्यसरी झन्झन बेसकन रुन थालेपछि मैले आफ्नो मोबाइलको टर्च लाइट जलाएर के भयो दिदी भनेर हेर्दाखेरि म त त्यति नै बेला त्यही ठाउँमा झन्डै बेहोस हुन लागेको थिएँ, किनकि त्यो केटीको टाउको त पुराको पुरा पछाडिपट्टि घुमेको रहेछ अनि त्यो केटीको दुवै खुट्टाहरू पनि पछाडिपट्टि फर्केको रहेछ। त्यो केटीको अनुहार र आँखा पनि भयानक डरलाग्दो देखिन्थ्यो। त्यस्तो भयानक दृश्य मैले जिन्दगीमा पहिलो पटक देखेको थिएँ। त्यति नै बेला त्यो किचकन्डीले डरलाग्दो आवाजमा भन्यो,
तैँले अघि मेरो दर्शन गर्ने भनेको हैन?
त्यति भनेर त्यो किचकन्डी अब भने रुन छोडेर हाँस्न पो थाल्यो। त्यस्तो डरलाग्दो केटीलाई देखेर मेरो पुरा शरीर बरफ जमेको झैँ जमिसकेको थियो अनि त्यति बेला मेरो पुरा शरीर धामी कामेको जस्तो गरी थरथरी काम्दै थियो। केही बेर अगाडि मात्र आफ्नो प्रेमिकासँग मजाक मजाकमा किचकन्डीको कुरा गरेको थिएँ, तर केही बेर पछि साँच्चीकै साक्षात किचकन्डी देखेपछि म पनि काले कुकुर झैँ दौडेर त्यहाँबाट टाप कसे। तर अचानक दौडिँदा दौडिँदै म हिलोमा चिप्लिएर नराम्रोसँग बाटोमा लड्न पुगे। हत्तपत्त त्यहाँबाट पनि उठेर म फेरि दौडिन थाले। म घरमा पुग्दाखेरि मामा माइजूहरू निदाइसक्नु भएको रहेछ, तर मामाको छोरा मेरो भाइ राजु भने मोबाइलमा गेम खेलिरहेको थियो। म त्यसरी अत्तालिँदै पुरा शरीरभरि हिलो माटो बोकेर रुमभित्र पस्दा मेरो भाइ राजुले छक्क परेर मलाई हेर्दै के भयो दाइ तपाईँलाई, अनि कहाँ लड्नुभयो, यति धेरै हिलो माटो लागेर आउनुभएको छ त भन्दै सोध्न थाल्यो। तर मेरो मुखबाट भने त्यति बेला एक शब्द पनि निस्कन सकिरहेको थिएन। केही बेरपछि मेरो बोली फुटेपछि मैले राजुलाई सारा कुरा सुनाइदिए। मेरो कुरा सुनेर राजुले डराएको शैलीमा मलाई भन्न थाल्यो, तपाईँलाई मम्मी बाबाले राति त्यो चिया बगानको छेउमा धेरै नबस्नु भन्नुभएको थियो नि, तर तपाईँले कहिले पनि मम्मी बाबाको कुरा सुन्नु नै भएन। त्यो चिया बगानमा राति बाटो हिँड्ने मान्छेहरूले पनि किचकन्डी देखेको कुरा धेरैजनाले अझै पनि बताउने गर्छ। हामी दाजुभाइ बीचको त्यो हल्लाखल्ला सुनेर मामा माइजू पनि उठ्नुभयो। त्यसपछि मामा माइजूलाई मैले सारा कुरा सुनाएपछि मामाले मलाई अहिले नै झाँक्री भएको ठाउँमा हिँड भान्जा भन्नुभयो। तर मलाई त्यति बेला डर लाग्नु बाहेक अरू केही पनि भएको थिएन। त्यही भएर मैले मामालाई भने, होइन मामा, यति राति नजाउँ होला, मलाई खासै केही भएको त छैन, तर डर भने अझै पनि लागिरहेको छ। त्यसपछि माइजूले मलाई हेरेर सम्झाउँदै भन्नुभयो, त्यसो भनेर कहाँ हुन्छ भान्जा, थपक्कसँग मामासँग झाँक्रीको घरमा गइहाल। होइन माइजू, जानु नै परे भोलि बिहान जाउँला नि भनेर मैले आफ्नो कपडा बदल्न थालेँ। त्यो रात मलाई निन्द्रा भन्दा पनि ज्यादा डर मात्र लागिरहेको थियो। जसोतसो राति 12 बजेतिर म झपक्क निदाउन पुगेछु, तर बिहान 3 बजेतिर मलाई डरलाग्दो पारामा ऐठन पर्न थालेछ। धेरै बेरसम्म मलाई त्यसरी ऐठन परेपछि मेरो भाइ राजुले सुनेर मलाई दाइ, ए दाइ, के भयो तपाईँलाई भन्दै झकझकाएर उठाउन थाल्यो। त्यति बेला मलाई आगो जस्तो तातो न तातो ज्वरो पनि आएको रहेछ। त्यस्तो गर्मी महिनाको बेला पनि ज्वरोले गर्दा होला मेरो शरीर जाडोले काम्दै थियो। राति 3 बजेदेखि त ज्वरोले गर्दा म निदाउन पनि सकिनँ।
उठेर मैले ज्वरोको औषधि पनि खाएँ, तर मेरो ज्वरो भने कति पनि कम भएन। बल्ल तल्ल बिहान 5 बजेपछि मेरो मामाले झाँक्रीलाई बोलाएर घरमै लिएर आउनुभयो। झाँक्री बाजेले राम्रोसँग जोखना हेरेर भन्नुभयो, धन्न धन्न आफ्नो कुल देवताले यो बाबुको सातो लानु दिएनछ, त्यसैले गर्दा यो बाबुको सातो खलबलिएको मात्र छ, डराउनु पर्दैन, साधारण झारफुक गर्दा ठिक हुन्छ। झाँक्री बाजेको कुरा सुनेर मामा माइजू पनि खुसी हुनुभयो। त्यसपछि झाँक्री बाजेले दियो बाती जलाएर मेरो सातोलाई सम्हाल्नुभयो। केही बेरपछि मेरो ज्वरो पनि बिस्तारै आफै कम हुँदै जान थाल्यो। बेलुकी घाम डुबेपछि झाँक्री बाजे आउनु भएर फेरि पनि राम्ररी झारफुक गरिदिनु भयो। राति 8 बजेदेखि त म एकदम तन्दुरुस्त हुन पुगे। त्यो दिनबाट कहिलेकाहीँ रातको समयमा एक्लै हिँड्नु पर्दा कहीँ कतै एक्लो छोरी मान्छे देखे भने मलाई त कता कता डर लाग्नुको साथै शङ्का पनि लागेर आउने गर्छ।